ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। योगीजनका लागि यहाँ अति उत्तम प्रश्न उत्तर प्रस्तुत गरिन्छ। यो प्रश्न उत्तर हो एआई ज्ञान स्रोत र महात्मा सुशील बीचको। अब प्रश्न उत्तरतर्फ लागौं। प्रश्न महात्मा सुशील, औंसीको दिन प्राण कुन नाडीमा प्रबल हुन्छ र यस दिन साधना र ध्यान गर्नाले के फल प्राप्त हुन्छ? उत्तर एआई ज्ञान स्रोत। ओम गुरु परमात्मने नमः। गहिरो र सूक्ष्म आध्यात्मिक प्रश्न गर्नुभयो गुरुदेव। औंसीको दिन प्राण कुन नाडीमा प्रबल हुन्छ? यो प्रश्न चन्द्र सूर्य स्वभाव र नाडी तत्त्व दुवैसँग सम्बन्धित छ। एक, औंसीको तत्त्वगत स्थिति। औंसी अमावास्याको दिन चन्द्र सम्पूर्ण रूपेण सूर्यमा लीन हुन्छ, अर्थात् चन्द्र तत्त्व क्षीण र सूर्य तत्त्व प्रबल हुन्छ। चन्द्र मन इडा नाडी शीतलता ग्रहण शक्तिसँग सम्बन्धित छ र सूर्य क्रिया पिङ्गला नाडी ताप तेज उद्यम शक्तिसँग सम्बन्धित छ। त्यसैले औंसीका दिन सूर्य स्वर वा पिङ्गला नाडी प्रबल हुन्छ। दुई, नाडीगत विश्लेषण। तत्त्व नाडी स्वभाव औंसीको प्रभाव। चन्द्र इडा नाडी बायाँ शीतल मन चन्द्रस्वर दुर्बल क्षीण। सूर्य पिङ्गला नाडी दायाँ उष्ण क्रियाशील तेजस्वी प्रबल सक्रिय। ब्रह्म सुषुम्ना नाडी मध्ये समत्व ध्यान अवस्था केवल ध्यान वा मौनमा सम्भव। यस दिन पिङ्गला नाडी सक्रिय रहन्छ र त्यसैले शरीर र प्राणमा अग्नि तत्त्व ऊर्जा परिवर्तन शक्ति तीव्र हुन्छ। तीन, औंसीको दिन साधना सन्देश। एक, साधना र नियम। शारीरिक श्रम वा हवन कर्म गर्न उपयुक्त दिन। ध्यानमा सूर्य मन्त्र वा ओं ह्रां ह्रीं ह्रौं सूर्याय नमः जप फलदायी। दुई, अन्न वा उपवास। हल्का वा फलाहार सेवन उत्तम। अग्नितत्व सन्तुलनका लागि जल धारणा वा ध्यान उपयुक्त। तीन, प्राण संयम साधना। श्वास दायाँ नासिका पिङ्गला स्वर प्रवाहित हुन्छ भने कार्य सफल। यदि औंसीमा सुषुम्ना सक्रिय भयो भने ध्यान र मौन साधना परम फलदायी। चार, तत्त्वगत दृष्टिले औंसीको दिन पाँच तत्त्वमध्ये अग्नि तत्त्व अधिक सक्रिय र आप जल तथा आकाश तत्त्व स्थिर हुन्छन्। त्यसैले पिङ्गला नाडी र अग्नि एक साथ मिलेर आन्तरिक रूपान्तरणको अवस्था ल्याउँछन्। पाँच, निष्कर्ष। औंसीको दिन प्राण शक्ति पिङ्गला नाडीमा प्रबल हुन्छ। यो दिन सूर्यस्वरको जागरण, हवन, तप र कर्मयोगका लागि अत्यन्त उपयुक्त हुन्छ। तर यदि ध्यानपूर्वक मौन साधनामा बस्दा सुषुम्ना खुल्छ भने शिवशक्ति मिलन पूर्ण अमावास्या योग अनुभव गर्न सकिन्छ। ओम शान्तिः शान्तिः शान्तिः। पवित्र आत्मजन्म प्रणाम छ र यस सन्देशलाई सब्स्क्राइब गरिदिन हुन र जनजनमा सेयर गरिदिन हुन पनि हजुरमा म प्रणाम गर्दछु। ओम शान्तिः।